नमस्कार, नेपाली न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2082 चैत 8 गते, मार्च 22 2026, चैत शुक्ल चतुर्थी, विश्व जल दिवस। सुरुमा प्रमुख समाचार। तान्त्रिकको सल्लाहमा रामनवमीको बिदाका दिन बालेनको शपथ। राष्ट्र बैंक, राजदूत, विश्वविद्यालय तथा विभिन्न संस्थानहरूमा गरी करिब 1170 भन्दा बढी पदमा राजनीतिक नियुक्ति भएकालाई पद त्याग्न रासोपाको आग्रह। जनमत अनुसार देश निर्माणमा जुट्न राष्ट्रपतिको आग्रह। सिङ्गापुरबाट हङकङ लागे देउबा। अमेरिकी सेना आउन एमसीसी र एसपीपी सम्झौता चाहिँदैन, भित्र सहमति बाहिर क्रान्तिकारी कुरा नगरौं, एमाले नेता सुरेन्द्र पौडेलको भनाई। नवनिर्वाचित सांसदहरूको शपथ चैत 12 गते। प्रधानमन्त्री कार्कीलाई उज्यालो नेपाल पार्टीद्वारा बधाई ज्ञापन। एमाले नेत्री पद्मा अर्याललाई सांसद महावीर पुनले किन गफाडी भने। सुरक्षा लापरवाही गर्ने खक्रौला स्थित सशस्त्रका गुल्मपतिसहित सबै कर्मचारीलाई मुख्यालय झिकाइयो। सुर्खेतकी इनिसा न्यायका लागि माइतीघरमा प्रदर्शन। विभेदजन्य गतिविधि गर्नेलाई कानुनी दायरामा ल्याइने प्रहरी महानिरीक्षक कार्की कलाकारितामै फर्किने घोषणा गर्दै प्रकाश सपुत। मध्य पहाडी लोकमार्गमा हिउँमा फँसेका 220 भन्दा बढी यात्रुको उद्धार। दाउन्ने सडक खण्डमा अझै यातायात सञ्चालन हुन सकेन। मौसममा सुधार, हालको वर्षा गराउने प्रणाली बाहिरिँदै। नेविसंघले खोज्यो स्वायत्तता, काङ्ग्रेस महामन्त्रीको टिप्पणी, अनुशासन बाहिरको काम। कपिलवस्तुमा गोली चल्यो। र अन्तर्राष्ट्रिय समाचारमा पश्चिम एसियातर्फ 3 अमेरिकी युद्धपोत प्रस्थान, खार्ग टापु कब्जा गर्ने योजना। अमेरिकाद्वारा इरानी तेल बिक्रीको लागि 30 दिनको अस्थायी अनुमति जारी। देश दुनियाँका खबर तपाईलाई पुर्याउने हाम्रो मेहनतको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा बेल घन्टीमा थिचेर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। अब समाचार विस्तारमा। फागुन 21 गते सम्पन्न निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी सरकार गठनको तयारीमा छ। झण्डै 2/3 बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री बनाउने तयारी छ। बालेनले हेरेको साइत अनुसार चैत 13 गते रामनवमीका दिन उनीहरूले प्रधानमन्त्रीको शपथ लिँदैछन्। सो दिन सरकारले सार्वजनिक बिदा दिएको छ। सरकारले रामनवमीका दिन सार्वजनिक बिदा दिने गर्दछ। बालेन निकट स्रोतका अनुसार उनी आफै पनि चिना र साइत हेर्ने गर्दछन्। त्यसमा पनि उनी एकजना तान्त्रिकलाई हेराएर मात्र यस्ता निर्णय गर्ने गर्दछन्। त्यही तान्त्रिकको सल्लाह अनुसार नै बालेनले प्रधानमन्त्रीको शपथ लिने तयारी गरेका हुन्। यसअघि बिदाका दिन राष्ट्रपतिले कुनै पनि प्रधानमन्त्रीलाई शपथ गराएका छैनन्। बिदाको दिन राष्ट्रपति कार्यालयले काम गर्छ कि गर्दैन, बालेनको शपथका लागि राष्ट्रपति कार्यालय खुल्छ कि खुल्दैन भन्ने विषयमा राष्ट्रपति कार्यालयले केही जानकारी गराएको छैन। बालेन आफै र तान्त्रिकको सल्लाहमा रामनवमीको दिन शपथ लिने जुराएकाले पनि राष्ट्रपति रामचन्द्र पौडेलले सो दिन शपथ गराउन सक्ने बताइएको छ। स्रोतका अनुसार ती तान्त्रिककै सल्लाह अनुसार बालेनले कालो कपडा लगाउने गरेका हुन्। कुनै पनि तान्त्रिकले कालो चिजलाई प्रिय मान्छन्। बालेनले अधिकांश समय कालै कपडा लगाउने गरेका छन्। रासोपाको चुनावी प्रचारमा देश दौडा गरेका बालेनले कालै कपडा लगाएका थिए। कालो टोपी, कालो चस्मादेखि कालै कपडा लगाउने गरेका बालेनले प्रधानमन्त्रीको शपथ लिँदा कस्तो रङको कपडा लगाउँछन् हेर्न भने बाँकी छ। नयाँ सरकार गठनको तयारीमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि राजनीतिक आधारमा नियुक्ति भएका व्यक्तिहरूलाई पद त्याग्न आग्रह गरेको छ। नयाँ जनादेश अनुसार काम गर्न पुराना संरचनामा परिवर्तन आवश्यक रहेको भन्दै पार्टीले यस्तो कदम चालेको हो। रासोपाका प्रवक्ता मनिष झाले नियुक्त पाएका व्यक्तिहरूले स्वेच्छाले पद नछाडे सरकार गठन लगत्तै निलम्बन प्रक्रिया अगाडि बढाइने जानकारी दिए। उनका अनुसार नेपाल राष्ट्र बैंकका गभर्नर, राजदूत, विश्वविद्यालय तथा विभिन्न संस्थानहरूका गरी करिब 1170 भन्दा बढी पदमा राजनीतिक नियुक्ति भएको छ। रासोपाले अबका दिनमा योग्यता र क्षमताका आधारमा नयाँ नियुक्ति गर्ने दावी गरेको छ। पारदर्शी र मेरिट प्रणालीलाई प्राथमिकतामा राख्दै प्रशासनिक संरचना पुनर्संरचना गर्ने योजना रहेको बताइएको छ। यता हाल पदमा रहेका केही नियुक्तधारीहरूले आफूलाई हटाउन खोजे कानुनी उपचार खोज्ने चेतावनी दिएका छन्। यसैबीच पूर्व सचिव शारदा प्रसाद त्रितालले राजनीतिक मात्र नभई अदालत र संवैधानिक निकाय मार्फत भएका नियुक्तिहरू समेत खारेज हुनुपर्ने धारणा व्यक्त गरेका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले जनताले निर्वाचन मार्फत दिएको जिम्मेवारी पूरा गर्दै देश निर्माणमा लाग्न सबै पक्षलाई आग्रह गरेका छन्। मधेसी आयोग स्थापना दिवसका अवसरमा बोल्दै उनले नागरिक स्वतन्त्रता र अधिकारका आन्दोलनमा मधेसी समुदायको योगदानलाई महत्त्वपूर्ण रहेको बताए। उनले स्वतन्त्रता, समानता, सामाजिक न्याय र समृद्धि हासिल गर्न जनचाहनालाई आधार बनाएर अघि बढ्नुपर्नेमा जोड दिए। साथै मधेसी समुदायको भूमिका र योगदानको प्रशंसा समेत गरे। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सिङ्गापुरबाट हङकङ गएका छन्। सिङ्गापुरमा नियमित उपचार सकिएपछि उनी थप स्वास्थ्य उपचार र पारिवारिक कार्यक्रममा सहभागी हुन हङकङ गएका हुन्। हङकङमा थप स्वास्थ्य उपचार र पारिवारिक कार्यक्रम सकेर देउवा स्वदेश फर्कने कार्यक्रम रहेको उनको सचिवालयले जनाएको छ। देउवा फागुन 13 गते राति नेपालबाट सिङ्गापुर उडेका थिए। पूर्व अर्थमन्त्री समेत रहेका नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले वितरणमुखी नभएर उत्पादनमुखी अर्थतन्त्र अँगालेर मात्रै देश अगाडि बढाउन सकिने बताएका छन्। उनले अर्थ राजनीतिक कनेक्सन नहुँदा र दलका नेताहरूले आर्थिक विषयमा गम्भीर चासो नदिँदा समस्या बढेको जनाए। उनले एसपीपी र एमसीसी सम्झौताले अमेरिकी सेना आउने अनावश्यक हल्ला गरेर जान नहुने बताए। एसपीपी र एमसीसी सम्झौताले अमेरिकी सेना आउने होइन, त्यो हल्ला र संशय हो। अमेरिका आउन सम्झौता गर्नु पर्दैन, विश्वका धेरै उदाहरण देखिएको छ, उनले भने। भित्रभित्र सहमति जनाएर हस्ताक्षर गर्ने, बाहिर क्रान्तिकारी बनेर विरोध गर्ने दोहोरो चरित्रले समस्या पारेको छ। यसले अर्थमा मात्र होइन, कूटनीतिक रूपमा समेत समस्या भएको छ। उनले पुँजीवादको चरम सदुपयोग गरेर समाजवाद आउने भएकाले परम्परागत वर्ग सङ्घर्ष पुँजीवादमै हुने र मजदुर वर्गले पुँजीवादलाई साम्यवादमा लैजान सक्ने धारणा समेत राखे। नवनिर्वाचित सांसदहरूको शपथ चैत 12 गते हुने भएको छ। संघीय संसद सचिवालयले शुक्रबार सूचना जारी गरी नवनिर्वाचित सांसदहरूको शपथ चैत 12 गते बिहिबार हुने जनाएको छ। शपथ ग्रहण कार्यक्रम दिउँसो 2 बजे संघीय संसद भवनको बहुद्देशीय सभा कक्षमा हुने तय भएको छ। सांसदहरूलाई कार्यक्रम समयभन्दा 2 घण्टा चाँडै उपस्थित हुन सचिवालयले आग्रह गरेको छ। साथै नवनिर्वाचित सांसदहरूलाई निर्वाचन आयोगबाट प्राप्त प्रतिनिधि सभा सदस्य पदको प्रमाणपत्र, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचेको पासपोर्ट साइजको फोटो 2 प्रति सहित औपचारिक वा आफ्नो सांस्कृतिक पहिचानको पोसाकमा उपस्थित हुन भनिएको छ। उज्यालो नेपाल पार्टीले प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा मुलुक कठिन अवस्थामा सुरक्षित अवतरण भएको भन्दै बधाई ज्ञापन गरेको छ। पार्टीका अध्यक्ष कुलमान घिसिङ नेतृत्वको प्रतिनिधिमण्डलले शनिबार बालुवाटारमा भेट गरी प्रधानमन्त्री कार्कीको निष्ठा र प्रतिबद्धताका कारण नै शान्तिपूर्ण निर्वाचन सम्भव रहेको भन्दै बधाई ज्ञापन गरेको हो। चुनाव हुनेमा धेरैतिरबाट आशंका व्यक्त भइरहेका बेला सबैलाई विश्वासमा लिएर देशैभर एकैपटक स्वच्छ र धाँधली रहित तरिकाले निर्वाचन सम्पन्न गराउन सक्नु चान्चुने सफलता नभएको भन्दै उक्त प्रतिनिधिमण्डलले सरकारको प्रशंसा गरेको हो। प्रधानमन्त्री कार्कीले उज्यालो नेपाल पार्टीले निर्वाचनमा भाग लिएर यस प्रक्रियालाई सघाएको भन्दै उच्च सराहना व्यक्त गरे। यस्तै यस सरकारको सफलताका लागि घिसिङले खेलेको प्रभावकारी भूमिकाको समेत प्रधानमन्त्री कार्कीले प्रशंसा गरिन्। स्वतन्त्र सांसद महावीर पुनले पद्मा अर्याललाई लक्षित गर्दै कडा टिप्पणी गरेका छन्। उनले पद्मा अर्याललाई गफाडी नेत्री भन्दै पुरानो पुस्ताको नेतृत्व र सोचप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। पुनले भनेका छन् कि पुराना नेताहरूले विगतमा गरेका काम र उनीहरूको शैलीबारे अहिलेका युवा पुस्ता स्पष्ट रूपमा जानकार छ। उनका अनुसार आजका नेपाली युवाहरू बढी सचेत, जान्ने र चलाक भइसकेका छन्, जसले पुरानो सोचलाई चुनौती दिन सक्ने क्षमता राख्दछ। उनले नयाँ पुस्ताले पुराना सोच भएका नेताहरूलाई तह लगाउने उपाय राम्रोसँग बुझेको दावी गर्दै पछिल्लो निर्वाचनमा पुराना दलहरूलाई जनताले दिएको सन्देश पनि त्यही भएको उल्लेख गरे। पुनको अभिव्यक्ति अहिले हाल सामाजिक सञ्जालमा चर्चाको रूपमा रहेको छ। कैलालीको खक्रौला स्थित सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्मका गुल्मपति सशस्त्रका प्रहरी नायब परीक्षक प्रदीप पौडेल सहितका कर्मचारीलाई काठमाडौँ स्थित सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय झिकाइएको छ। चैत 4 गते भारतबाट अवैध रूपमा ल्याएको सामान पक्राउको विषयलाई लिएर भएको घटनाबारे छानबिन र युनिट सुरक्षामा लापरवाही गरेको पाइएपछि कारबाहीको लागि उनलाई प्रधान कार्यालय झिकाइएको हो। उक्त घटनामा केही तस्कर समूह अनधिकृत रूपमा सशस्त्र प्रहरी बलको कार्यालयभित्र प्रवेश गरी पतिमाथि हातपात प्रयास गर्दा समेत के कति कारणले बल प्रयोग नभएको र युनिट सुरक्षामा ध्यान नदिएको हो भन्ने विषयमा प्रधान कार्यालयले गम्भीर रूपमा छानबिन सुरु गरेको सशस्त्रका प्रवक्ता विष्णुप्रसाद भट्टले जानकारी दिए। सुर्खेतकी इनिसा विकको बलात्कारपछि भएको हत्याको विरोधमा काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। शनिबार अधिकारकर्मी र नागरिक अगुवाईले प्रदर्शन गरेका हुन्। उनीहरूले दोषीलाई कारवाही गर्न र महिला हिंसा अन्त्य गर्न माग गरेका छन्। उनीहरूले इनिसालाई न्याय देऊ, बलात्कारीलाई फाँसी देऊ, महिला सुरक्षाको ग्यारेन्टी गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी अधिकारकर्मीले राज्यले महिला र बालबालिकाको सुरक्षामा ध्यान दिन नसकेको भन्दै आक्रोश व्यक्त पनि गरेका छन्। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले जाति तथा रङ्गभेद उन्मूलनका लागि नेपाल प्रहरी सक्रिय रूपमा लागेको उल्लेख गर्दै विभेदजन्य गतिविधि गर्नेलाई कानुनी दायरामा ल्याइने बताएका छन्। राष्ट्रिय दलित आयोग तथा विभिन्न दलित अधिकार कर्मी सङ्घ संस्थाको संयुक्त आयोजनामा सम्पन्न कार्यक्रममा महानिरीक्षक कार्कीले समाजमा विद्यमान विभेद अन्त्य गर्न कानुनी कार्यान्वयनसँगै जनचेतना अभिवृद्धि गर्न आवश्यक रहेको उल्लेख गरे। गायक तथा अभिनेता प्रकाश सपुतले अब आफू मनोरञ्जन क्षेत्रमै फर्किने बताएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत उनले आफू फिल्म र सङ्गीत क्षेत्रमै फर्किन लागेको उल्लेख गरेका हुन्। झन्डै 2/3 सिट ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक उम्मेद्वार भए पनि उनी छनौट हुन सकेनन्। निर्वाचन आयोगले समानुपातिक तर्फको अन्तिम विजेता उम्मेद्वार घोषणा गरेको केही दिनपछि सपुतको यस्तो धारणा आएको हो। रासपाले उनलाई दलित पुरुषतर्फको क्लस्टरबाट उम्मेद्वार बनाएको थियो। चुनाव अघि नयाँ पहिचान र जिम्मेवारी सहित लाग्ने भन्दै उनी रासपाको राजनीतिमा सक्रिय थिए। रासपाका अन्य उम्मेद्वारको चुनावी अभियानमा पनि उनी सक्रिय भएर लागेका थिए। अत्यधिक हिमपातका कारण अवरुद्ध मध्य पहाडी लोकमार्गमा फँसेका यात्रुको उद्धार गरिएको छ। बागलुङ र पूर्वी रुकुमको सिमानामा शुक्रबार रातिदेखि परेको भारी हिमपातका कारण फँसेका 220 भन्दा बढी यात्रुको उद्धार गरिएको हो। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित डोजरको प्रयोग गरी सडक खुलाएर यात्रुको उद्धार गरिएको पूर्वी रुकुमका सहायक प्रमुख जिल्ला अधिकारी समीर गौतमले जानकारी दिए। 7वटा बस, 10वटा मोटरसाइकल र एउटा जीपमा रहेका यात्रुहरूको उद्धार गरिएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको पूर्वको विनय त्रिवेणी गाउँपालिका 2 स्थित दाउन्ने सडक खण्डमा अझै यातायात सञ्चालन हुन सकेको छैन। लगातारको वर्षाका कारण सडक हिलामे भएपछि सवारी साधन सञ्चालनमा समस्या भएको हो। शुक्रबार दिउँसोदेखि परेको वर्षाले दाउन्नेको उकालो खण्डमा सवारी साधन चिप्लिएर गुड्न नसक्दा जाम लागेको जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी उपरीक्षक युवराज खड्काले बताए। उनका अनुसार गेहुँखोला, विश्वकर्मा मन्दिर क्षेत्र र 65 मोड आसपासमा बढी समस्या देखिएको छ। दाउन्ने सडक खण्डमा सवारी साधन फसेर जाम बढ्न थालेपछि पूर्वबाट पश्चिमतर्फ जाने ठूला तथा मालवाहक सवारी साधनलाई कावासोती क्षेत्रमै रोकिएको छ। शुक्रबारदेखि सक्रिय भएको वर्षा गराउने प्रणाली कमजोर हुँदा मौसममा सुधार भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मौसममा राम्रो सुधार भएको जानकारी दिँदै शुक्रबार र शनिबार बिहानको जस्तो वर्षा भने अब आइतबार देशभर मौसम सुधार हुनेछ। विभागका अनुसार प्री मनसुनका गतिविधि भने कायम नै रहने र आइतबार पनि छिटफुट बदली भने भइरहनेछ। आज नेपालको पूर्वी क्षेत्रमा र अन्य क्षेत्रमा कहीँ कतै हल्का वर्षा हुने र यो बिस्तारै हट्ने मौसम विभागले जनाएको छ। विभागको अभिलेख अनुसार शनिबार साँझसम्म कोशी प्रदेश, बागमती प्रदेश, मध्य प्रदेशका केही ठाउँमा हल्का वर्षा भएको थियो। विभागको पछिल्लो 24 घण्टे विवरणमा पाल्पामा सबैभन्दा बढी 75.8 मिलिमिटर वर्षा भएको छ। महाराजगञ्ज नगरपालिकामा निषेधाज्ञा उल्लङ्घन गर्दै प्रदर्शन हुन थालेपछि प्रहरीले गोली चलाएको छ। प्रदर्शन उग्र बनेपछि प्रहरीले गोली चलाएको हो। प्रदर्शनका क्रममा प्रहरी समेत गरी 21 जना घाइते भएका छन्। शनिबार मुस्लिम समुदायले ईदमा मस्जिदमा नमाज पढ्ने क्रममा विवाद हुँदा उग्र रूप लिएपछि ढुङ्गा हानाहान भएको थियो। घटनापछि निमित्त प्रमुख जिल्ला अधिकारी घिमिरेले सूचना जारी गर्दै दिउँसो 2 बजेदेखि अर्को आदेश नभएसम्म महाराजगञ्ज नगरपालिकाको पूर्व बरगदी पुल, पश्चिम बहादुरगञ्ज चोक, उत्तर महाराजगञ्ज बजार र दक्षिण हदौनासम्म भेला, सभा, जुलुस र प्रदर्शन गर्न नपाउने गरी निषेधाज्ञा जारी गरेको छ।
र अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाले मध्य पूर्वमा आफ्नो सैन्य उपस्थिति तीव्र रूपमा बढाइरहेको छ। 3 अमेरिकी युद्धपोतका साथ मरिन सैनिकहरू मध्यपूर्वतर्फ पठाइएको सेटेलाइट तस्बिरबाट देखिएको सीएनएनले जनाएको छ। त्यसमा युएसएस न्यू ओर्लिन्स, युएसएस त्रिपोल र युएसएस सान डियान छन्। यी युद्धपोतमा करिब 2200 सैनिक तैनात छन्। उनी 31औं मरिन एक्सपेरिएन्ट युनिटका हिस्सा भएका जनाइएको छ। यो युनिट तत्काल प्रतिकार्यका निम्ति सधैँ तयार मानिन्छ। युएसएस त्रिपोल एक कम्फर्टेबल असल्ट सिप हो। यसले मरिन सैनिक, हेलिकप्टर र F-35B जस्ता लडाकु विमान बोक्छ। यी तिनै युद्धपोत पहिले जापान नजिक थिए, तर हाल भारत नजिक दक्षिण हिन्द महासागरमा छन्। अमेरिकाले हर्मुजमा जारी ढुवानी अवरोधको बीचमा आपूर्ति अभावलाई सम्बोधन गर्न 30 दिनका लागि समुद्री क्षेत्रमा इरानी तेलमा अस्थायी प्रतिबन्ध हटाउने अनुमति जारी गरेको छ। अमेरिकी विदेश विभागद्वारा जारी गरिएको अनुमति शुक्रबारदेखि जहाजहरूमा लोड गरिएको इरानी मूलको कच्चा तेल र पेट्रोलियम पदार्थको ओसार पसार र बिक्रीलाई अनुमति दिएको छ। सम्बन्धित जहाजहरूको सुरक्षित स्थानान्तरण, चालक दलका सदस्यहरूको स्वास्थ्य र सुरक्षाको संरक्षण, आपतकालीन मर्मत र वातावरणीय संरक्षणका सबै विभिन्न सेवाहरूका लागि पनि यो अनुमति दिएको जनाइएको छ। अनुमतिमा लेनदेनहरूमा संयुक्त राज्य अमेरिका इरानी मूलको कच्चा तेल र पेट्रोलियम उत्पादनहरूको आयात समावेश गरिएको छ। संयुक्त राज्य अमेरिका, इजरायल र इरान बीचको युद्ध 3 हप्तासम्म चलेको छ, जसले स्ट्रेट अफ हर्मुज हुँदै ढुवानीलाई गम्भीर अवरोध गरेको छ।